मन्जिलजी, हजुरलाई क्यान्डिड कन्भर्सेसनमा स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, अब हजुरको बिस्तारै भन्नुपर्दा सुरुवात कसरी भयो त्यो कुरा गरिदिनु, यो स्ट्रिमिङ जर्नीको।
स्ट्रिमिङ जर्नी कसरी सुरु भयो भन्दा कोभिडकै टाइममा हो। अनि गेम चाहिँ पहिल्यैबाट पब्जी चाहिँ खेल्ने होइन, अनि लकडाउनमा के गर्ने के गर्ने भन्ने भयो। अनि त्यो टाइममा अनि चिनेको एउटा कम्प्युटर पसल थियो, अनि कम्प्युटर सोधियो त्यो टाइममा होइन। अनि कम्प्युटर चाहिँ एकदम त्यो टाइममा महँगो थियो, अनि त्यसलाई अब चाहिँ लकडाउनमा सामान पनि सजिलो नआउने, अनि अर्डर गरियो, हप्ता दिनमा आयो, त्यो काठमाडौँबाटै आउनुपर्ने, अनि हप्ता दिनमै आयो। त्यसपछि सुरु गरियो। घर फेरि मेरो त्यतिखेर छैन भन्ने नि हुन्छ, लाइक बिहा गरियो अनि फाइनेन्सियल्ली प्रब्लम धेरै फेस गर्दा गर्दा अनि मैले साथीको घरबाट चाहिँ सुरु गरेँ हो कि खास।
भनेपछि हजुरको स्ट्रिमिङ सेटअप सुरुमा साथीको घरबाट?
साथीको घरबाट दुईवटा तिनवटा ठाउँ सरियो। अनि सबभन्दा मेन त इन्टरनेट नै हो यहाँको इस्यु होइन।
हजुर।
त्यतिखेर मैले महिनाको 8,000सम्म तिरेँ कि इन्टरनेटलाई।
ओहो, त्यो स्ट्रिमिङमा।
3 महिना चलाएँ मैले, केही पनि रिजल्ट आएन।
ए।
अनि त्यसपछि त्यही कच्याक कुचुक साथीको घरबाट 2 महिना 3 महिना जति गरेँ। त्यसपछि गढी भन्ने ठाउँ छ क्या हाम्रोतिर, ठुलो गढी सानो गढी भन्छन् नि, त्यो ठुलो गढीमा चाहिँ मेरो ठुलो मम्मीको घर छ। अनि त्यहाँ चाहिँ त्यहाँसम्म ओल्ड लिङ्क आएको, यता ल्याइदियो भन्दा ल्याइदिएन ओल्ड लिङ्कले।
ए।
अनि त्यसपछि त्यहाँ पुगियो, अनि 2-3 महिना त्यहाँ गरेर फेरि पुरै सामान पुरै सारेर उता ठुल्बा ठुलो मम्मीको घरमा सरियो। ओल्ड लिङ्क जोडेँ, ओल्ड लिङ्क पनि चित्त बुझेन, त्यो फ्रेम ड्रप भइरहने, फ्रेम ड्रप भएपछि कामै छैन।
स्ट्रिमिङमा कामै।
अनि अरू क्रिएटरको चाहिँ मल्टी स्ट्रिमिङ इनेबल नभएको, अनि मेरोमा चाहिँ सब्सक्रिप्सन लिनुपर्ने, मेरोमा चाहिँ फ्रीमै के, अनि मल्टी स्ट्रिमिङ इनेबल भएको, अनि फेसबुक युट्युब दुइटैमा एकैचोटि हान्थेँ मैले। अनि त्यो भएर इन्टरनेटले धान्दै नधान्ने। अनि एउटा साथी यो इन्टरनेट इन्जिनियर भन्छ कि के भन्छ त्यो टर्ममा चाहिँ मलाई थाहा छैन, सर्भरको काम उसले पुरै हेर्थ्यो कि इन्टरनेटको, रबिन भन्ने साथी थियो। अनि यस्तो यस्तो भयो यार, म त दुई ठाउँ सरिसकेँ, इन्टरनेटको प्रब्लमै सल्भ भएन भनेर कुरा गर्दाखेरिमा उसले चाहिँ अनि तिमीलाई त 10 एमबिपिएस भए इनफ पुग्छ। उसले आएर एक दिन स्ट्रिम हेऱ्यो, कति युजेस कति खपत हुन्छ भनेर हेऱ्यो होइन, 10 एमबिपिएस भयो भने इनफ हुन्छ, सबै छोडिदेऊ, मैले भनेको मैले काम गरेकै नेट जोड, महिनाको 800 850को प्याकेजले इनफ हुन्छ भने होइन। उसले ल्याएर जोडिदियो कि। त्यतिखेरसम्म मेरो दिनमा एउटा दुइटा, दिनको 9 घन्टा गेम त थोरैमा नि खेलिन्थ्यो, बिहान दिउँसो बेलुका गरेर 3 टाइम होइन। अनि ऊ आयो, उसले चाहिँ इन्टरनेट जोडिदियो 850 कि समथिङ कतिको प्याकेजले, स्टिल अहिले पनि त्यही प्याकेजले मजाले चल्छ कि।
भनेपछि यो एमबिपिएस मात्रै धेरै धेरै दिएर।
धेरै दिने, अनि त्यो फ्लक्चुएट भएपछि फ्रेम ड्रप भइहाल्ने। हामीलाई कन्सट्यान्ट 10 एमबिपिएस भयो भने स्ट्रिमिङको लागि इनफ हुन्छ।
अनि तपाईँको चाहिँ अब फर इक्जाम्पल अब नाम अर्कै भए पनि स्ट्रिमिङ नाम चाहिँ मिस्टर माने छ, यो चाहिँ कसरी त हजुरको मिस्टर माने हुन पुग्यो, के छ कस्तो छ?
त्यो चाहिँ कस्तो छ भने मैले चाहिँ खास युट्युब सुरु गर्दा द जिजी गेमर्स भनेर सुरु गरेको थिएँ कि सुरुमा द जिजी गेमर, अनि द जिजी गेमर्स थियो, अनि नाममै मजा आइरहेको थिएन।
सुरुमा त मैले नै हेरेको थिएँ जस्तो लाग्थ्यो।
अनि होइन नाम चाहिँ चेन्ज गर्नुपर्छ क्या भनेर माइन्डमा आइरहेको थियो। अनि मान्छे पातलै भयो नि, सानोमा चाहिँ धेरै भात खाने होइन। अनि त्यसपछि अनि दाई, मेरो दाई गकुल दाई भन्ने हुनुहुन्छ, गकुल दाईले चाहिँ जहिले आउँदा एक माना भात खान्छौ ज्यान कहिले लाग्छ भन्ने के, घिउ भात दुध भएपछि पुग्यो, केही नखानेहरू। अनि त्यही नामलाई राख्नुपर्छ क्या हो हल्का मिलाएर भनेर। अनि त्यसपछि मैले मिस्टर माने भनेर त्यसपछि 2000 सब्सक्राइबर पुगेपछि कति पुगेपछि चाहिँ चेन्ज गरेको नाम चाहिँ माने भनेर। अनि त्यसपछि आफै लकडाउनमा राम्रै भयो, इन्टरनेटले साथ दिएपछि चाहिँ अनि कन्टिन्यू आफूले दिएपछि राम्रो भयो।
त्यो सुरुको फेज जुन त्यो गाह्रो भएको थियो, त्यसपछि जब 1000 सब्सक्राइबर पुग्यो नि त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो सुरुमा चाहिँ, फर्स्ट चाहिँ 1000 सब्सक्राइबर पुग्दाखेरि?
1000 सब्सक्राइबर चाहिँ मलाई त्यो मजा, 1000 सब्सक्राइबरमा मान्छेलाई चाहिँ रमाइलो लाग्छ, एकदम एक्साइटेड हुन्छ होइन। मलाई चाहिँ किन लागेन भने मैले पहिला चाहिँ गेम खेलाउँथेँ कि, आफूले खेल्थिनँ, त्यो लाइक गिभ अवे टाइपको दिने अनि आउने कस्टम रुम बनाइदिने त्यो गर्थेँ।
स्क्रिप्ट्सहरू यताउति।
अनि त्यसपछि 2000 सब्सक्राइबर पुगेपछि मैले त्यो चट्टै छोडिदिएँ। अनि सब्सक्राइबर पनि 200-300 घट्यो, त्यो मान्छेले पैसैको लागि आउने हो नि त डाइरेक्टली।
सुरु सुरुमा त त्यही हो।
अनि त्यसपछि अनि वाचिङ पनि घट्यो, जेसुकै हुन्छ बरु एकजनाले हेरोस्, म बरु गेमै खेल्छु, अरू गर्दिनँ, यो कहिलेसम्म चाहिँ पैसा दिएर सकिन्छ त नि भन्ने नि भयो। अनि त्यसपछि अनि पब्जी पार्टनर के अरे युसी पार्टनर एउटा थियो, मैले साथी काठमाडौँको साथीसँग गरेको थिएँ। अनि त्यही मिलेर गिभ अवे चिकन खानलाई युसी त्यो टाइपको गरिन्थ्यो कि। अनि 200-300 सब्सक्राइबर घट्यो, अनि गेमै खेलिरहेँ। अनि फोरके दाईसँग क्लोज थिएँ। अनि
मैले उस पनि देखिरहेको थिएँ, फोरके दाइ सेन्ड बियर जर्सी यताउतिवाला अस्ति एउटा भिडियो पनि।
त्यो अहिले ई स्पोर्ट्स सुरु गर्नुभएको छ नि त। अनि त्यो बेलादेखि नै हामी कनेक्ट थियौँ। अनि दाइले नि सपोर्ट गर्ने, अनि कम्युनिटी चाहिँ एक्टिभ भयो भने एकदम राम्रो कम्युनिटी बन्ने। अब मोडरेटरहरू पनि अहिले कोही अस्ट्रेलिया, कोही जापान, कोही क्यानाडा, कहाँ कहाँ पुगिसके होइन। कोही कोहीले चाहिँ म्यासेज गर्छन्, सम्झिन्छन्, फोन पनि गर्छन्, रमाइलो लाग्छ। अब अहिले त मैले एक प्रकारले छोडेको जस्तै भएको छ कि 1-1.5 वर्ष भयो म युट्युबमै छु, तर अरू नै कन्टेन्टमा छु, त्यो भएको भएर।
मैले हेरिरहेको थिएँ।
अनि उनीहरूले फोन पनि गरेर हुन्छन्, के गरेर कसो गरेर।
भनेपछि अहिले पर्सनली ई स्पोर्ट्सतिर केही यताउति?
स्पोर्ट्स मैले गरेको पनि हो 6 महिना आफैले रजिस्टर गरेर सञ्चालनमा लिएर आएर प्लेयर पनि राखेर गरेको। अब त्यसलाई चाहिँ मेन पावर पनि थियो। अब अलिकति कस्तो ई स्पोर्ट्स कम्युनिटी चाहिँ अहिले पाल्नै नसक्ने टाइपको छ क्या, कि ठुलोले पाल्न सक्ने कि ब्याकग्राउन्ड बिजनेस भएकोले पाल्न सक्ने, हामी जस्तो नर्मलले चाहिँ पाल्न नसक्ने। अनि त्यो भएको भएर अनि 6 महिना ट्राई गरेँ अनि छोडिदिएँ।
अहिले अनि नेपालको ग्रोइङ स्पोर्ट्स छ नि, यसलाई चाहिँ हजुरले के भन्नुहुन्छ? किन भन्दाखेरि भर्खर अब पिएमएसएलमा पनि जम्मा दुईजना टिम गयो, त्यो पनि पिएम माथि पुग्यो, जिसी पुगेर माथि, जिसी पुग्न त पुग्यो तर टप 16तिर गएन, लास्ट स्टेज पनि पुगेर दुइटै टिम भनौँ न। त्यसलाई चाहिँ हजुरले कसरी लिन चाहनुहुन्छ?
चाहिँ अलिकति बाहिरी प्लेयरहरू चाहिँ खै किन किन अलि अलगै खेल्ने टाइपको उनीहरूलाई अब डिभाइस भनौँ इन्टरनेट भनौँ भने, तर ल्यान्ड भइसकेपछि सबैले पाउने इक्वेल हो होइन। अनि अलिकति ई स्पोर्ट्समा कम्प्लिटली विज्ञ नभए नि खै किन हो नेपाली ई स्पोर्ट्स कम्पनीले हाम्रो फोर मिराकल्स भाइ हाम्रो कुनियो को ओनर हुनुहुन्छ कुणाल दाईले मङ्गोलियन टिम राखेर खेलाउनु भएको छ नि। अहिले यो जिसीमा पनि लक्किली कसको एउटा टिमको भिजा नआएर जानु
एकजनाको भिजा नआएर युकेको, अनि त्यसपछि पोइन्ट गरिदियो।
त्यो भएर खेल्न पाएको थिएँ। अब 2022 पछि सायद नेपालले पनि जिसीमा अलिकति केही गाह्रो गाह्रो भइरह।
टिटुके यो टिटुके भन्दा पनि त्यतिखेर डिआरएस रुल्सहरू हुँदाखेरि सेकेन्ड हुँदाखेरि चाहिँ सबभन्दा ठुलो एचिभमेन्ट आजसम्मको त्यही हो।
त्यही नै छ। अब होरा दाइले दुईवटा गरिसक्नु हो, राम्रो। अब ट्राई गर्दै जाने हो यो चिजमा त। अब प्लेयर सबै 101 राखेर नि हुने होइन, लकमा नि ऊ हुने हो होइन। त्यो भएको भएर गर्दै जाने हो। यो दिन यो हुन्छ भन्ने त त्यो डेफिनेटली हुँदै हुन्न क्या। त्यो चिजमा चाहिँ एक्सपेक्टेसनै छैन। हाम्रो प्लेयरहरूले नि जस्तै हामीले नेभी सङ्घको पनि फाइनल पुगेको हो, अनि अरू एक दुईवटा पनि फाइनल पुगेको हो। जब अन्डरडग्स टिमसँग चाहिँ सक्ने होइन, अनि प्रो टिम जुन चाहिँ इन्भाइटेड टिम हुन्छ नि फाइनलमा तिनवटा चारवटा कतिवटा टिम, त्यसमा चाहिँ धुस्नु नै हुने। दुईवटा तिनवटा फाइनल पुग्यो, ओहो अब चाहिँ सकिन्न है भन्ने भयो। अनि प्लेयरले पनि अलिकति एउटा प्लेयरले चाहिँ हामीले प्लेयर सेलेक्ट गर्ने अनि होइन यो प्लेयर त यस्तो छ भनेर हाम्रो माइन्ड म्यानिपुलेट गरिदिने टाइपले नै हामी बिग्रेको हो। त्यो चाहिँ मैले पोइन्ट चाहिँ आफूले गरेको मिस्टेक्स भन्दा नि प्लेयरको भरमा विश्वास गरेको। एउटा यहीँ चितवनको प्लेयर थियो कि, नाम त भन्दिनँ होइन, चिनेकै प्लेयर हो।
भनेपछि चिनेकै प्लेयर हो।
अनि हामीले राखियो साथी सर्कल मेरो चाहिँ योगेन र विवश चाहिँ सँगै पब्जी खेल्ने साथी। अनि केटाहरूलाई ल स्पोर्ट्स गरौँ न त भनेर कुरा गरेँ। अनि मेरो एउटा भाइ छ भन्ने कुरा भयो र अनि उसलाई पहिला हामीले उसलाई इन गराइयो भनेको हामी पछिको हेड ऊ भयो कि टिममा। अनि त्यसपछि यो ल्याउने यो नल्याउने भन्ने चक्करमा हामीले प्लेयरहरू अप्सन चाहिँ त्यो टाइममा स्प्लिट नै भन्नाले लाइक गेम चलिरहेको थियो, कोही पनि कन्ट्र्याक्ट ब्रेक हुने नयाँ टिममा जाने टाइम थिएन। अनि त्यो भएर अन्डरडग्स टिम नै ट्राई गरौँ भनेर गर्दाखेरिमा दुई तिनवटा भाइहरू राम्रै, पाँचवटा प्लेयर थियो, दुई तिनवटा राम्रै परे। अनि एउटा स्विच भाइ गर्ने, एउटा चाहिँ लाइक त्यही टाइपको परेपछि अनि त्यो टिमै बन्नै सकेन के, फाइनल पुग्ने फाइनलमा
भनेपछि यो नेपालमा के होइन, अब तपाईँको प्लेयरले गर्दा टिम किन नसकिने, टिम धान्न नसकिने हो कि अरू केही कारणहरू? अब बुट क्याम्पै सबैलाई चाहिन्छ भन्ने त हुँदैन नि त।
स्टार मैले चाहिँ बुट क्याम्पबाट चाहिँ गरिनँ, किनभने अन्डरडग्स टिम उठाइसकेपछि पहिला एउटा केही न केही एउटा अफिसियल स्टेजमा नपुगेसम्म, राम्रो गेम नभएसम्म चाहिँ बुट क्याम्प गरेर त्यति फाइदा छैन। किनभने बुट क्याम्प भन्ने बित्तिकै खाने बस्नेदेखि लिएर सबै कुरा गर्दा खर्च एकदमै आइजान्छ।
अनि फेरि त्यो रेन्टको पनि लास्टै हाई छ अहिले त।
रेन्ट पनि हाई भयो। अनि अब चितवनमा बुट क्याम्प राख्छु भनेर अब कोही काठमाडौँको हुन्छ, कोही कताको हुन्छ, कोही कताको हुन्छ, लिएर आएर यहाँ राख्न भन्दा काठमाडौँमा राख्यो भने चाहिँ लाइक गेमहरू पनि काठमाडौँमा ल्यान धेरै भइरहेको हुन्छ, अनि त्यो हिसाबले खर्च कम आउँछ भन्ने हिसाबले, जस्तै यहाँबाट प्लेयर लानु पऱ्यो नि त गेमहरू भइरह्यो भने, त्यो हिसाबले म्याक्सिममले बुट क्याम्प राख्ने रिजन चाहिँ काठमाडौँ नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब ग्रोइङ त दुइटा मात्रै हो, मतलब अलिकति माथि पुगेको भनेको चाहिँ होरा र डिआरएस मात्रै छ नि त।
अहिले फोर्के दाइले पनि
फोर्के दाई त अहिले स्टार्ट गर्नुभएको छ। अब लाइनअप चाहिँ हजुरलाई कस्तो लागिरहेको फोर्के दाईको?
अलिकति प्लेयरमा चाहिँ मैले त्यसरी सिरियसली चाहिँ मैले लिगिनँ। मेरो एउटा साथी, त्यो दुईवटा साथीले नै पुरै प्लेयरको जिम्मा उनीहरूले हेर्थे। अनि विवश र योगेन अघि भने उनीहरूलाई चाहिँ स्पोर्ट्समा अब मैले गेमहरू खेलाउँदा पनि डिस्कर्ड सर्भरहरू म्यानेज गर्नेदेखि लिएर टिम म्यानेज गर्ने, टेबल पोइन्टहरू बनाउने उनीहरूले नै गर्थे। अनि मैले चाहिँ त्यस्तो प्लेयर अलिकति नाम चलेको प्लेयरहरू गर्ने, अनि गेमहरू हेर्ने, धेरै त गेमै खेलिन्थ्यो कि हेर्नभन्दा, अनि त्यो भएको भएर अनि त्यस्तो प्लेयरहरू चाहिँ अब दाइको पनि ठिकै होला, राम्रै होला, ट्राई चाहिँ गर्नुपर्छ। अब एउटा स्प्लिट पछि स्योर प्लेयर चेन्ज गर्नुपर्छ, त्यो अपग्रेड चाहिँ चाहिन्छ चाहिन्छ त्यो चिजमा।
त्यो चाहिँ मलाई पनि लाग्छ। अब सबभन्दा राम्रो लागेको चाहिँ मलाई फोके दाईको चाहिँ जुन चाहिँ अब पुरानो जुन खेलिरहेको थियो नि फोके दाईसित, अब स्पोर्ट्समा आउन चाहनेहरू उनीहरूलाई पनि एउटा चान्स दिनुभएको थियो सुरुमा चाहिँ।
चान्स दिएर पनि कस्तो हुन्छ भने हामी नर्मल क्लासिक खेल्ने र कम्पिटेटिभमा धेरै नै फरक छ।
अब नभएछ, कम्पिटेटिभमा धेरै फरक छ।
खेल्न सक्दैनन् भन्ने कुरा चाहिँ होइन कि अब क्लासिक खेलिरहेको एक्सपिरियन्स र स्क्रिम्सहरू खेलिरहेको एक्सपिरियन्समा धेरै नै फरक पर्छ।
होइन हो।
त्यो भएको भएर सायद दाइले नि प्लेयर चेन्ज गर्नुहुन्छ, गर्दै पनि हुनुहुन्छ, त्यो गर्नु पनि पर्छ। यो प्लेयरले हान्छ, यो प्लेयरले पछि हान्छ भन्यो भने चाहिँ सकिन्छ, स्विच हुनैपर्छ कि।
अनि हजुरले नर्मल्ली अब पब्जी खेल्नुहुन्छ होइन, पब्जीमा चाहिँ हजुरको बेस्ट वेपन हजुरलाई के लाग्छ? हजुरले कम्बो कुन युज गर्नुहुन्छ?
मैले चाहिँ M4 र अम युज गर्थेँ, AWM।
ए भनेपछि पहिला पहिला त धेरै जसै राम्रो अहिले पनि डिबिएस सिबिएस होइन।
पहिला अब इमुलेटरमा खेल्ने, पिसीमा खेल्ने, अनि स्नाइपिङ गर्न चाहिँ रमाइलो लाग्थ्यो।
अँ अँ अँ।
अनि पछि चाहिँ अनि टिमै नपाउने कि अब फोर्के दाईको त अब अडियन्स ठुलो भयो, टिम पनि सजिलै पाउने। हाम्रो अब अडियन्स ठिक्क ठिक्क के अलिअलि चलेको जस्तो टाइपको, चले हो कि चले होइन त्यो टाइपको थियो। अनि टिममेटै नपाउने, आयो इमुलेटर लबी हो हान्नै सकिन्न भन्ने। त्यतिखेर फेरि इन्टरनेट एकदमै के हामीले मुन्टो निकाल्न पनि पाउँथेनौँ, हामी नक हुन्थ्यौँ कि त्यस्तो टाइपको थियो नि त। हामी 300-400 पिङमा खेल्थ्यौँ, अहिले पो 50-60 पिङ आउँछ। अनि त्यो भएको भएर अनि प्लेयर पाउन नि गाह्रो। अनि विवश र योगेनले होइन त त मोबाइलमै सिफ्ट हुनुपर्छ, जेसुकै गर मोबाइलमा आइज भने भने गर्ने। अनि ल ठिक छ नि त भनेर अनि मोबाइलमा सिफ्ट भयो। मोबाइलमा चाहिँ रमाइलो लाग्यो, मोबाइल नै बानी बस्यो। त्यसपछि मोबाइलबाटै खेलियो, बिचमा राम्रै पनि थियो। अनि फेस बिगाउन नसकेपछि अब यसलाई अलिकति पार्टमा राखौँ, पछि कन्टिन्यू गरौँला भनेर अहिले चाहिँ होल्डमै राखेको छु।
ए अनि अहिले चाहिँ के चल्दैछ लाइफमा, कस्तो के हुँदैछ?
अब युट्युब नै हो, तर फुल टाइम युट्युब नै हो।
भनेपछि फुल टाइम तपाईँ युट्युबमै हो?
आज अब यहाँ पनि कस्तो भयो भने इन्टरनेट गएकै गरेको कि घरमा बिहानैबाट, अनि मैले कम्प्लाइन टिपाएर छोडेको थिएँ। अहिले त झन् जाने आउने गरिरहेको थिएँ, आउँदै आएको छैन, 1-1.5 घन्टै भयो। हाम्रोतिर अलिक इन्टरनेट इस्यु नै छ कि अब त्यत्तिको लागि अब यता नानघाटतिर बजारतिर सिफ्ट हुन नि अब सबै
इच एन्ड एभ्री कुराले हान्छ नि, खर्चदेखि लिएर सबै कुरा एक्स्ट्रा एड भयो।
खर्च त बरु त्यहीँबाट आएको छ त्यहीँ खर्च गरौँ भन्ने हुन्छ, त्यो त मतलब थिएन कि। अब पैसा नहुँदा त फ्यामिलीसँगै बसेर गरियो, अब त एउटा पुग्ने भइसकेको छ, आउँछ भन्ने भइसकेको छ। अब चाहिँ फ्यामिलीबाट चाहिँ छुट्टिन चाहिँ मलाई चाहिँ मन लाग्दैन कि। त्यो भएको भएर अब बाबा मम्मी हजुरबा हजुरआमा हुनुहुन्छ, अनि मजाले खाना खाने, टाइम चाहिँ मिल्दैन फेरि खाना खाने।
फ्यामिलीसितै टाइम स्पेन्ड गरौँ, बिहान बेलुका घरकै खाऊँ भन्ने कुरा चाहिँ। अनि यो चाहिँ हो त्यही कुरा गरेको थिएँ, टाइम म्यानेजमेन्ट चाहिँ लास्टै गाह्रो हो नि त गेमिङ फिल्डलाई चाहिँ।
लास्टै गेमिङमा पनि अहिले गरेको पनि गाह्रै नै छ।
अनि अब कसरी चाहिँ म्यानेज गरिराख्नु? फर इक्जाम्पल अब तपाईँ दिनमा 10 घन्टा खेल्नुहुन्छ भनिसकेपछि त 9-10 घन्टा खेल्न पर्छ भनिसकेपछि त अब हजुर म्यारिड होइन, म्यारिड भइसकेपछि त झनै अब वाइफलाई पनि टाइम दियोस् मलाई भन्ने लाग्छ, सबै कुरा लाग्छ।
9-10 घन्टा खेलिन्थ्यो।
त्यो कुरा चाहिँ हजुर कसरी म्यानेज गर्नुभयो?
अब डाइरेक्ट भन्नुपर्दा त्यसरी बिचरा टाइम दिन नि पाएको छैन मैले है।
ए
अब त्यो कुरा चाहिँ आफैले नै फिल गरेर हो। अब ठिक छ, केही टाइमलाई अब केही एचिभमेन्ट अझै मजाले आनन्द नहुने बेलासम्म चाहिँ सेक्रिफाइस गर्नुपर्छ भनेर चाहिँ गरिरहेको छु।
केही कुरा सेक्रिफाइस गर्नै पर्ने रहेछ भन्ने कुरा भयो। भनेपछि हजुरको अब नयाँ आउने, अब हजुरको फर इक्जाम्पल अब धेरै कुरा कन्टेन्टहरू गर्न सकिन्छ नि त लाइभ स्ट्रिममा पनि, हजुर केही अरू सोचहरू छ कि छैन, अब केही अरू पनि गरौँ?
अहिलेलाई फेस चाहिँ नगर्ने नै प्लानमा छु। अब पछि टाइम आउँछ, पछि अब बल्ल 2-3 जना छौँ टिममा, अलि 5-7 जना 8-10 जना पुऱ्याएपछि चाहिँ एउटा म्यानेजरै राखिदिने बरु।
अहिले चाहिँ लाइभ स्ट्रिम।
म्यानेजरलाई दिनको 1 घन्टा दिएपछि त्यसले सबै चिज दिनभरिको 24 आवरको कभर गरोस्, अरूलाई ह्यान्डल उसले गरोस्, आफ्नो प्लान मात्रै दिने, बाँकी प्रडक्सनदेखि लिएर सुट अनि त्यसपछि सबै कुराहरू उसले हेर्ने भइसकेपछि चाहिँ बल्ल अनि अलिकति गेमिङमा चाहिँ अर्कै रूपले।
अनि स्पोर्ट्सतिर फेरि छिर्ने के
स्पोर्ट्सतिर चाहिँ मलाई लगावै भएन कि, त्यो एकचोटि मरेपछि त्यो दिमागबाटै त्यो स्पोर्ट्स जस्तो लाग्छ।
हो, त्यो त्यही हुँदैन एकचोटि हो।
अनि वाच पार्टी पनि आएको थियो एकचोटि। म चाहिँ वर्षमा एकचोटि चाहिँ बाहिर घुम्न जान्छु कि, मेरो 2 जना साथीहरू बाहिरै छन्, उनीहरू यहाँ आउन नि अलि अब पढाइसढाइ यताउता, यहाँ आएपछि अब 1 महिनालाई 1.5 महिनालाई आउनु पऱ्यो, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, आइसकेपछि अलिक खर्च पनि धेरै हुन्छ भन्ने हिसाबले वर्षमा एकचोटि चाहिँ हामी बाहिरै भेट्छौँ। म यहाँबाट जान्छु, केटाहरू आफ्नो आफ्नो ठाउँबाट आउँछन्, भेट्छौँ।
एकचोटि भनेपछि बाहिरको डेस्टिनेसन वर्षमा एकचोटि गइरहनु।
गर्ने चाहिँ मलाई ट्राभल, नेपाल ट्राभल गर्न चाहिँ मन छ, तर कामै इन्टरनेट, कामै ल्यापटप बोक्ने भइसकेपछि अनि अब डाँडाकाँडातिर मलाई ट्रेकिङ चाहिँ म अहिलेसम्म पहिलोचोटि ट्रेकिङ गएको पोहोर
कता जानुभयो?
म खुमै डाँडा गएको थिएँ। फेरि जहाँ अब ट्रेकिङ चाहिँ गइरहन मन लाग्छ, तर न ल्यापटप त्यहाँ ऊ हुन्छ न चाहिँ इन्टरनेट हुन्छ, त्यो भएपछि काम बिग्रिनुभन्दा बरु बाहिरै जान्छु भनेर चाहिँ
टावर त टिप्दैन, अब वाइफाईको त छुट्टै कुरा भयो।
बरु जानलाई 2-4 घन्टा लाग्ला, 5-7 घन्टा लाग्ला, त्यसपछि त फेरि ल्यापटप र इन्टरनेट त भइहाल्छ जहाँ गए पनि भन्ने हिसाबले चाहिँ बाहिर नै प्रिफर गरेर आउँछु। अनि फेरि बच्चैदेखि सँगै पढेको हुर्केको दुईजनै, अनि उनीहरूलाई नि भेट्न रहर लागिरहेको हुन्छ, अनि जान्छु उतै नै गइरहेको हुन्छु।
भनेपछि अहिले हजुरलाई नर्मली पब्जीकै भित्र छिरौँ न, पब्जीकै भित्र छिर्दाखेरि चाहिँ अहिले अब सर्टगन मेटा एकदम है एसटिभेलकै डिबिएस, यो मेटा चाहिँ हजुरलाई कस्तो लाग्छ? हट्न पर्छ जस्तो लाग्छ कि ठिकै छ चलिरहेको जस्तो लाग्छ?
यस्तो हो, अब तपाईँलाई भन्दाखेरि चाहिँ आफूले हान्दा चाहिँ मजा हुन्छ, अर्काले हान्दा चाहिँ यो हटाइदियो हुन्थ्यो जस्तो हुन्छ क्या। त्यो चाहिँ
तर त्यो चाहिँ हो
हामीले खेल्दाखेरि त्यसरी सर्टगन चाहिँ युज गरेको
एकदम रियर हो नि, सुरुमा गनै नपाउँदाखेरि मात्रै पनि युज गरिन्थ्यो, नत्र खासै चाहिँ
अहिले कम्पिटेटिभमा बोकेकै हुन्छन् कि कम्पलसरी जस्तै चाहिएकै
एउटा त चाहियो चाहियो। मिरामारमा सबै सर्टगन बोक्छन् मान्छे त, अरू त छोडिदियो भयो कि।
कि ऊ गयो कि आफू गयो, एक लाग्यो भने ऊ सक्यो, होइन भने त आफू सकिन्छ फेरि। त्यो भएर नि आफ्नो ठाउँमा सबै वेपनहरू त डर नै छ।
अहिले चाहिँ अनि लाइभ स्ट्रिम कन्टिन्युटी पहिला जस्तो दिनुभएको छैन भने चाहिँ
ग्यापै छ, 1 वर्ष भयो होला, त्यसरी टाइमै दिएकै छैन।
अब चाहिँ के छ
मेन कुरो त त्यहाँको पिसीको सेटअप त अन्त लगेर अफिसमा युज गरिरहेको छु, त्यहाँ मोनिटर मात्रै छ खङ्ग्रङ्ग।
भनेपछि अरू हजुरले के के गर्नुहुन्छ गेमिङ बाहेक पनि भनेपछि?
युट्युब नै हो, फेसलेस कन्टेन्ट हो। अब च्यानलहरू चाहिँ मैले अहिलेसम्म नै रिभिल गरेको छैन, त्यो भएको भएर त्यसलाई अराउन्ड 6-7 वटै च्यानल छन् फेसलेस च्यानलहरू,
ए तपाईँले सबै च्यानल म्यानेज गरेर त्यही भएर अहिले टाइम छ
म्यानेज गर्ने, सुट गर्ने, सबै गर्ने। अनि त्यो भएर रिभिल चाहिँ म गर्दिनँ, किनभने मैले बिचमा राम्रै केटाहरूलाई पनि उ गरेँ, यताउता गरेँ, मार्केटिङ धेरै भइदियो कि। जसरी नि युट्युब भनेको कम्पिटेटिभ, एउटा कम्पिटेटिभ मार्केट नभए पनि अडियन्स भनेको त एउटै, जस्तै फोर्के दाइले गर्ने अडियन्स नि एउटै हो, अरू दाइले गर्ने अडियन्स नि एउटै हो, जसरी नि हेर्ने त उस्तै उस्तैले हो भन्ने टाइपले चाहिँ मैले अहिले चाहिँ कसैलाई पनि त्यो च्यानलै रिभिल गरेको छैन। एउटामा चाहिँ 1,90,000 सब्सक्राइबर पुगेको छ, 95 नै पुग्यो क्या हो, एउटामा 1, 10, 15 कति छ, अनि अरूमा 20, 30।
भनेपछि हजुरले सबै सातवटै च्यानल आफै एडिट गरेर आफै सम्हाल्नुहुन्छ?
त्यही भनौँ अहिले चाहिँ 1 महिना भयो, विक्रम पनि आइज न म एक्लै छु, साथ दिनु पऱ्यो, म एक्लैले अलि नभ्याउने जस्तो टाइपको भइसक्यो, अब चाहिँ आ गरौँ मिलेर भनेर। अनि अहिले 1 महिना भयो अफिस एउटा घर लिएका छौँ, घर छेउमै छ फेरि, एकदम नजिकै, आली आली हिँड्दै जाने हो, त्यहाँ गयो। अनि एउटा हाम्रो एडिटर भाइ पनि राखेका छौँ, 1 महिना भयो, कामै के भयो त्यो मेसै पाएको छैन कि, त्यो चाहिँ अब अझै त्यसलाई म्यानेजमेन्ट अझै लाग्छ, त्यसलाई चाहिँ टाइम दिनुपर्छ अझै भन्ने छ।
भनेपछि हजुर फेरि पहिला जस्तो लाइभ स्ट्रिम गर्नुभन्दा पनि अब म्यानेजरियल रोलतिर बढी लाग्नु
अब 1-2 वर्ष चाहिँ अझै यतै।
भनेपछि यतै यो यतातिर चाहिँ जति हुन्छ यता गर्ने, त्यसपछि बल्ल रेस्टिङ टाइममा चाहिँ हजुरले स्ट्रिम गर्ने।
पछि अलिकति अब टिम नै पहिला चाहिँ अलिकति बनाउन, अलि राम्रै भएपछि लोन सोन यताउता अग्रम बग्रम तिरौँ सबै भएको जति, अनि अलिकति फ्यामिलीलाई पनि स्टेबल बनाऊँ, अलिकति ब्याकअप पैसा राखिदिउँ, अनि त्यसपछि चाहिँ बल्ल अनि अब चाहिँ ल यति भए पुग्छ, अब चाहिँ गेम नै खेलाउँ न। गेम चाहिँ खेल्छु पछि अलिकति ढिलै भए पनि गेम चाहिँ खेल्नुपर्छ आफूलाई। मलाई अहिले मैले पब्जी नखोलेको हिजो एउटा के अरे मैले गेम अराउन्ड 3-4 महिनामा हिजो पब्जी खोलेँ, अपडेट आएको रहेछ, अपडेट गरेँ। अनि हाम्रो विशाल दाई, विशाल गौतम दाई, विशाल दाईलाई चाहिँ दाई अब मैले त पाइनँ हेर्नु, तपाईँको बोली पनि मिठो छ, अब जे भयो नि बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल नै बिक्दैन भनेको जस्तै हो क्या। अब मैले चाहिँ मेरो फेस बिगाउन नसकेकै भन्छु मैले, डाउनफल हो त्यो टाइममा आफूले त्यो अडियन्स हटाउन नसक्नु भनेको फेस बिगाउन नसक्नु सरह नै हो। मलाई चाहिँ त्यो रिग्रेट लाग्दैन कि मेरो च्यानल चलेन म हराएँ भन्ने लाग्दैन, आफूले गरिरहने हो, भोलि गर्न पनि सकिन्छ, तर युट्युब चाहिँ छोडिन्न भन्ने हिसाबले।
अब जुन अब हजुरले सबै कुरा देखेर आउनुभयो, जिरो सब्सक्राइबरदेखिबाट त्यो अवस्थादेखिबाट यति माथि आउनुभयो, अब अरू अपकमिङ जो अब स्ट्रिमरहरू हुन्छन्, अब कोही अब जिरो भ्युजवाला, कोही चाहिँ भर्खर स्टार्ट गर्न छु भन्ने, तिनीहरूलाई चाहिँ तपाईँले के सुझाव सल्लाह, कसरी स्टार्ट गरून्, के गरून्, तपाईँलाई कस्तो लाग्छ त्यो कुरा चाहिँ कसरी तपाईँ सल्लाह दिनुहुन्छ?
स्टार्ट नगरी चाहिँ हुँदै हुँदैन, स्टार्ट चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा मान्छेले युट्युबमा आउँदाखेरि चाहिँ मैले युट्युब गरेर पैसा कमाउने हो भनेर चाहिँ कहिले पनि नआऊ भन्छु मैले। पैसाको लागि युट्युबमा आएर काम छैन, होइन पैसा आउँछ, अहिले मैले गरेको कामहरूमा राम्रो रेभेन्यू पनि राम्रो छ होइन, तर पैसाको लागि गरे होइन नि त, आफ्नो इन्ट्रेस्टको लागि गरे हो। युट्युब पहिला बुझ, युट्युबले कसरी काम गर्छ। मैले अहिलेसम्म बुझेँ, अब एल्गोरिदमहरू पनि पढेर पनि गर्न सकिने रहेछ, एल्गोरिदम कसरी चाहिँ चलाउने, के वेले युट्युब चल्छ भन्ने कुराहरू चाहिँ बुझेर बुझ्न नै पर्छ। 5-6 महिना 1 वर्ष त जे कामलाई नै लाग्छ कि तपाईँले बिजनेसै खोल्नुहोस्, ओपनिङ गरेको दिन राम्रो चल्ने हो, त्यसपछि घट्दै घट्दै जाने हो, अनि त्यसपछि जति मार्केटिङ हुन्छ त्यो हिसाबले चल्ने त हो नि। युट्युब पनि त्यही नै हो। अरू प्लेटफर्मभन्दा युट्युब अलिकति गाह्रो पनि हो, फेसबुकमा पनि भ्युज ल्याउनलाई गाह्रो छैन,
छैन हो, ठिक कुरा गर्नु।
टिकटक पनि छैन, इन्स्टा रिल्स पनि छैन। नेपालमा मोनिटाइज, इजिली मोनिटाइज भनेको त्यही एउटा युट्युब हो। युट्युब राम्रोसँग गऱ्यो भने पैसा पनि छ, एकदम मजाको। युट्युबमा छिर्नु नै लक्की हो कि, म चाहिँ त्यो मान्छु है। गेमिङबाट नकमाए नि, गेमिङबाट कमाएको भन्दा बढी त मैले डोनेसनै गरेको छु।
ए भनेपछि हजुरले अरू एक्स्ट्रा कामबाट जति गर्नुहुन्छ त्योबाट डोनेसन गरेको बढी हो गेमिङबाट कमाउनुभन्दा।
मलाई चाहिँ डोनेसन चाहिँ खै आफूले फाइनेन्सियल इस्युहरू धेरै फेस गरेर आएको भएर नि, दाइ मेरो यस्तो के अरे टाइपको धेरै डिएम, पहिला चाहिँ एकदम धेरै डिएम आउँथ्यो मेरो फ्यामिलीमा अथवा मेरो साथीमा, यस्तो भयो हेल्प गरिदिनु, हालिदिनु, कम्युनिटीमा भयो भने सेयर गरिदिनु अथवा स्टोरी भयो भने हालिदिनु भन्थेँ। अनि मैले चाहिँ सकेँ भने चाहिँ पैसा नै हालिदिन्थेँ, नसके स्टोरीमा हालिदिन्थेँ, त्यो टाइपले नि गर्थेँ। अनि डोनेसन पनि गरिरह नै हो त्यतिखेर, महिनामा 2 महिनामा एकचोटि त गरिरह हुन्थ्यौँ।
भनेपछि हजुरको अब अरू बाँकी च्यानलहरू छन् नि, त्यसलाई चाहिँ हजुरले घोस्टै राख्ने हो भने चाहिँ बाहिर रिभिल चाहिँ नि केही कन्ट्रोभर्सीले गर्दा बाहिर लिएर आउनु नखोज्नु भएको कि हजुरको कन्टेन्टै त्यस्तै खाले हुन्छ?
त्यो चाहिँ त्यो रिभिल चाहिँ मलाई चाहिँ पहिला कुरा त जुन अब हामीलाई लाइक थोरैले चिने पनि चिन्छन् नि, त्यो मान्छेले गएर युट्युब च्यानल हेर्दाखेरि उनीहरूलाई मजा फिल हुँदैन, किनभने त्यो फेसलेस कन्टेन्ट भनेको अब टार्गेट अडियन्सै हाम्रो नेपाल हुँदैन। नेपाल त हाम्रो त्यो रिजन, त्यो एनालाइटिक्स हेर्दाखेरिमा त्यो कन्ट्री नै हुँदैन, नेपाल हुँदैन, इन्डिया 40-50% हुन्छ, अनि युएस सकेसम्म युएस टार्गेटै हुन्छ हाम्रो कन्टेन्ट होइन। त्यो भएको भएर नेपालमा देखाएर पनि अर्थ छैन, नेपालमा देखाउँदाखेरिमा बिग्रिन्छ भन्ने पनि मैले भाग्य नेउपाने दाइले हाम्रो त्यो के अरे ट्र्याक्टर रिलेटेड रिभिल गर्नुभएको थियो नि, हो त्यो सानो क्रिएटर, उनीहरूको पनि बिचमा एउटा डाउनफल चाहिँ थियो जस्तो मैले अब उनीहरूको एनालाइटिक्स त हेर्न त मैले पाइनँ, पाउँदैन, पाउने कुरो पनि भएन, मैले अरूलाई पनि देखाउँदिनँ, अरूले पनि सेयर पोलिसीले नै दिँदैन पहिला कुरा युट्युबले त होइन।
ए अँ, त्यो मैले हेरेको थियो।
अनि त्यसपछि उनीहरूको राम्रो मार्केटिङ भयो नेपालमा हो, महिनाको 30-40 लाख कमाउँछन्। तर कस्तो हुन्छ भने युट्युबको एनालाइटिक्स चाहिँ यस्तो हुन्छ एउटा टाइममा, अनि यस्तो भएपछि त्यसलाई मेन्टेन आउने भनेको तपाईँको दिनमा 20-25 मिलियन भ्युज आउने दिन पनि हुन्छन् होइन। त्यसपछि घटेर 5 लाख 2 लाख 3 लाख पनि भ्युज आउँछ। त्यो 5 लाख 2 लाख 3 लाख स्टेबल गराउन सक्यो भने पनि पुग्छ कि फेरि। त्यो टप उनीहरूले रेभेन्यू रिभिल गरेको त $37,000 कि कति समथिङ देखेको थिएँ मैले होइन, त्यो आउँछ। मेरोमा पनि भनौँ त्यति नभनौँ आधा उधी आएको छ एउटा टाइममा। अनि त्यो चिजलाई चाहिँ अब एउटै फ्लोमा लानलाई थोरै बेसमा दिनको 100 200 100 200 एउटा च्यानलबाट बनाइयो भने त पुग्यो नि, त्योभन्दा धेरै त किन चाहियो र, दुई चारवटा च्यानल चलेपछि त पुगिहाल्यो।
अनि रिसर्चहरू चाहिँ धेरै गर्नु पर्ला नि त। अब कतिको हजुरले अब अलि एउटै युट्युब च्यानल म्यानेज गर्नु त यति गाह्रो छ, अब त्यो सुरुमा बेस बनाउँदाखेरि चाहिँ कतिको गाह्रो भयो हजुरलाई?
मैले सुरुमा चाहिँ एउटा च्यानल बनाएँ, त्यसलाई 2-3 महिना टाइम दिएँ। रिजल्ट चाहिँ अब मिस्टर माने च्यानल मैले सुरु गर्दा 6 महिनामा जति रिजल्ट पाएँ नि, त्यो चाहिँ फेसलेस च्यानल, अब आफूले निच पनि करेक्ट सेलेक्ट गरेँ होला मैले होइन। अनि 1-1.5 महिनामै त्यो माइल स्टोन जति 6 महिना लागेको थियो मिस्टर मानेलाई, त्यो माइल स्टोनमा पुग्नलाई 1 महिना 1.5 महिनामै पुग्यो कि। भनेको अडियन्स टार्गेट चाहिँ कसरी चाहिँ ग्र्याब गर्ने भन्ने चाहिँ एकचोटि कन्टेन्ट चाहिँ आफूले ए यसको त गाडी गुडाएर चाहिँ नि ट्र्याक्टर गुडाएर चाहिँ नि यत्रो कमाएछ भनेर युट्युबमा छिर्ने होइन कि। आफूलाई पनि केमा त्यो गाडी गुडाउन कम फाट्छ, मैले गरेको हो नि, मैले गरेँ, त्यो पनि ट्राई गरेँ। मैले ट्र्याक्टर पाकिस्तानबाट मगाएँ, अनि उनीहरू त्यो भाग्य नेउपाने दाइले रिभिल गर्नभन्दा पहिला त्यो च्यानलको फुल मैले रिसर्च गरेर बसिसकेको थिएँ, सामान कहाँ पाउँछ मलाई थाहा थिएन। अनि त्यसपछि अनि खोज्दै जाँदा अनि उनीहरूले उता रिभिल गरे। त्यसपछि एउटा पाकिस्तानी मान्छेले चाहिँ यो उनीहरूले चाहिँ अब यो पब्लिक अब भन्न चाहिँ ऊ छैन, अब कसले ढाँट्यो मलाई थाहा छैन, म त भनिदिन्छु जे हो त्यही, मैले जे सुने त्यही भन्ने हो, करेक्ट छ भने करेक्ट, रङ छ भने रङ, मलाई मतलब भएन। उनीहरूले चाहिँ आफै बनाएको भन्छन् ट्र्याक्टर होइन, तर त्यो पाकिस्तानीवालाले चाहिँ त्यो नेपालीलाई हामीले पठाएको हो ट्र्याक्टर भन्यो कि। हुन पनि सक्छ उसले पहिला फर्स्ट ट्र्याक्टर उसले बनाएर पठायो, उनीहरूले त्यो हेरेर मेकानिजम सिकेर त्यसपछि त्यहीँ बनाएको नि होला, बनाउँछन् पनि त्यो सक्छन् अलिकति टेक्निकल्ली त्यो भन्नाले के भन्छ त्यसलाई, त्यस्तो बनाउने मान्छेले सक्छ पनि,
होला, कोही के इन्जिनियर होला, कोही के होला।
हो त्यस्तो टाइपको भए सक्छ मजाले। पहिलो ट्र्याक्टर चाहिँ उनीहरूले पनि मगाएर ट्राई गरे होला नि जस्तो लाग्यो, अनि हो र भने त्यसपछि मगाइयो अनि ट्राई गरियो, ढाडै दुख्ने कि त्यो यस्तो यत्रो यत्रो अब्जेक्टहरू।
लास्टै यत्रो यत्रो हो, त्यो चाहिँ मैले नि हेरेको थिएँ त्यो भिडियो।
अनि अब त्यो क्यारेक्टर छ नि तपाईँले पत्याउनुहुन्न होला, त्यो बदाम हो क्या, हामीले त्यो फोरेर खान्छौँ नि बदाम, बदाम एक माना किन्ने अनि अलिकति राम्रो राम्रो पिसहरू चाहिँ छुट्याएर रङ लगाएर क्यारेक्टर बनाउने हो कि। त्यो बदामलाई फोकस गर्नु पऱ्यो, ल मोबाइलले भ्याउँदैन, मोबाइलले त फोकसै गर्न भ्याउँदैन। मैले मोबाइलबाट ट्राई गरेँ भर्खर हिजो चाहिँ मैले क्यामेरा लिएँ, अब त्यो पनि गर्ने हो। अब त एउटा बिल्डअप भइसक्यो। अनि हाम्रो भाइहरू पनि छन् चितवनकै क्रिएटरहरू, ओसिसहरू तपाईँले चिन्नुभयो कि नै, अस्ति त्यहीँ हाम्रो ट्र्यास कलेक्सनमा नै आएको थियो नि, ओसिस, सन्दीप अनि हाम्रो कृषिम, तिनजना चाहिँ उनीहरू पनि गर्दैछन्।
फोटोदेखि चिनिन्छ होला।
अब ल केटा हो, हामीलाई मेन पावर नै कम भइरहेको के छ, जोइन गर्ने हो भन्दाखेरि ओके भने हामीले चाहिँ अब त्यो प्लानतिर लागिरहेछौँ। क्यामेरा लाइट साइट सबै लिगियो, अब ट्र्याक्टरहरू बिस्तारै म्यानेज भयो भने चाहिँ गर्ने हो, होइन भने त्यो लाइट क्यामेरा त युज भइहाल्छ, त्यो त कुनै छैन भएन।
अब त्यो एक दुई दिनको कुरा पनि भएन, गरिसकेपछि एकदम सस्टेन गर्नु पऱ्यो।
त्यो त एकदम सामान जुटाउनै तपाईँको 1-1.5 महिना 2 महिना लाग्छ। अब इच एन्ड एभ्री कोदालोदेखि लिएर बन्चरोदेखि लिएर आरापत्तीदेखि लिएर कचिया,
हो, लास्टै माइनर माइनर कुरामा ध्यान दिनुपर्ने रहेछ कि त्यसमा।
अनि त्यसलाई अब आफूले क्राफ्ट बनाएर बस्न भ्याइन्न कि।
भ्याइँदैन।
अब केही अरू च्यानल थिएन भने कटाकुटु गरौँ न भन्ने हुन्थ्यो, अब अरू च्यानललाई म्यानेज गर्न टाइम मेरो त खतम छ के भन्दा नि मान्छेले यो विदेश बसे जस्तो टाइपको छ कि। 11-12 बजीसम्म के अरे वाइफलाई चाहिँ 9-10 बजीसम्म त्यहाँ कम्प्युटरमा राख्छु, तिनवटा चारवटै कम्प्युटर छ कि एउटै रुममा, त्यो फरक फरक च्यानललाई फरक फरक दिएको छु, लाइभ पनि हुन्छ कुनै कुनै अफलाइन मात्रै पनि हुन्छ, त्यो टाइपको छ। अनि 9-10 बजीसम्म वाइफ बस्छ, त्यसपछि मैले 11, 11:30 बजीसम्म मैले हेर्छु, अनि त्यसलाई प्याकअप गर्नु पऱ्यो, त्यो प्याकअप गर्दा यताउता गर्दा 1 बज्छ, अनि त्यसपछि बल्ल अनि भिडियो खिच्यो, त्यसपछि एडिट गऱ्यो, भोलि बिहान त अपलोड गर्नु छ 8 बजे। एउटा त्यो रेगुलर मैले चाहिँ युट्युबलाई चाहिँ एउटै सेड्युलमा हालिरहेको हुन्छु, 1 बजे हाल्ने, 5 बजे हाल्ने, त्यो फरक फरक बिहान यति बेलुका यति।
एडिटिङ पनि छुट्टै।
अब कसरी आफूले च्यानल कसरी हेल्दी बनाउने त्यहाँ आफूले नै मेन्टेन गर्न सकिन्छ त्यो कुरा। अनि 2 बजे 1-1.5 घन्टा भिडियो खिच्यो, सुत्दा 3 बज्छ, 8 बजे उठ्ने हो। 8 बजे उठ्ने, सर स्टार्ट गरिदिने, सेटअप गरिदिने सबै, त्यसपछि वाइफ बस्छ सुत्ने, फेरि अनि 9 बजे उठाउँछ। त्यो घन्टा घन्टामा चाहिँ मैले एनालाइटिक्स हेरेकै हुन्छु। मैले चाहिँ इच एन्ड एभ्री घन्टा त्यो सुतेको टाइममा 5-6 घन्टा हेर्न भ्याउनु होला, होइन भने जुरुक्क उठ्ने, हेर्ने 10 मिनट के छ, फेरि सुत्ने गरेर अनि उठ्दा चाहिँ 12-1 बज्छ। फाइनल्ली बेडबाट बाहिर निस्किँदा फ्रेस हुँदा 12-1 बज्यो, खाना खाने 1 बजे नै हो, क्याजुअल्ली दिउँसो
अब जसरी चाहिँ नर्मल अब जो हुन्छ नि 10 to 4 जब गर्नुहुन्छ नि, उहाँहरूको लाइफ र युट्युबर लाइफमा चाहिँ अब यसो हेर्दाखेरि चाहिँ ए घर बसेर स्ट्रिमै त गर्ने हो, गेमै त खेल्ने हो, यसै मागे पैसा पाए भन्ने जस्तो कुरा हाम्रो धेरै देखिन्छ नि।
धेरै देखिन्छ अलिकति
यो कुराहरू चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? यो अब बेस बनाउन त सबभन्दा गाह्रो हो नि त, त्यो बेस बनिसकेको मान्छेले त हेर्दैन नि त। जबसम्म तपाईँ माथि पुग्नु होला तबसम्मको दुःख लास्टै कमले लगभग 10% नै हेरेका हुँदैनन्, अनि सिधै माथि गएर जज गरिन्छ।
हो नि, त्यो त देख्दै देख्दैन नि, डाइरेक्ट भिडियो हेर्ने, ए खेचरा खेचरा यो के चलाएको यो, कति इन्टरभ्यूमा पनि कि त्यो बच्चाले जस्तो के गाडी गुडाएर बसेको भने नि उनीहरूलाई, त्यो चिजले त पैसा आइरहेछ त, गाडी गुडाऊ या गुच्चै गुडाऊ मतलब भएन।
त्यो कुरा चाहिँ हजुर
जसरी नै इन्डाइरेक्टली कोहीले फेस देखाएर गर्न इन्ट्रेस्ट हुन्छ, कोहीले फेस नदेखाइ गर्न इन्ट्रेस्ट हुन्छ, गरिरहेछन् भन्ने हो। अनि हाम्रो घरतिर, म फेरि गाउँतिर खासै हिँड्दिनँ, पहिला अलि बढी नै हिँडियो हाम्रो चाहिँ। अनि घर बसेर पैसा कमाएको भने चाहिँ एकदम नेगेटिभ माइन्डले चाहिँ हेर्ने।
हो, मलाई चाहिँ हाम्रोतिर चाहिँ त्यस्तो पनि छैन। जुन यो पारीको भेगमा छ नि, यो पारीको भेगमा चाहिँ मैले धेरै जस्तो सोचेँ कि कोहीले अब आइटीबाट गरेर हुन्छ, कसैले केबाट गरेर हुन्छ।
पढाइमा चाहिँ फेरि म कमजोर, कक्षामा जति सुने त्यति, घर गएर नपढ्ने। 12मा के अरे एसएलसी दिने बेला चाहिँ ज्वरो आयो, म्याथमा चाहिँ अलिकति एक्टिभै, अरू त रेकर्ड पनि छन् कि म ग्रिन टी पढेको सानोमा बढी चकचके भएर होस्टेल राखिदिनु भएको थियो कि मम्मी बाबाले, 3, 4, 5 होस्टेल राखिदिनु भयो। अनि होस्टेल राखेको छोरो त्यो बेलामा 3-4मा पढ्दा पैसै खर्च गरेर होस्टेल राखिसकेपछि राम्रो हुन्छ कि पढाइ भन्ने रिजल्टमा बोलाउने, बोलाएर रिजल्ट हेऱ्यो 7वटा लाख म्याथमा मात्रै पास छ है, पिटाइ खाँदै खाँदै घर आइन्थ्यो। अनि
भनेपछि सानोमा त धेरै नै पिटाइ खाइयो।
त्यस्तो त्यो नराम्रो, मैले त्यस्तो नराम्रो पिटाइ चाहिँ खाइनँ, गाली प्याटपुट त त्यो कमनली भइहाल्यो, तर बाबा मम्मीले चाहिँ त्यस्तो हात उठाएर तँ यो चिज नगर, तँ यो चिज गर्नुहुन्न भन्ने टाइपको त्यो एउटा छोपेर राख्ने टाइपको चाहिँ घरमा।
नराम्रो कुरा भन्दा नि हाम्रो नर्मल हो। हजुरहरू चाहिँ कतिजना फ्यामिलीमा? एकजना मात्रै छोरा
म बहिनी अनि बाबा मम्मी अनि बुढी, हजुरबा हजुरआमा नै हुनुहुन्छ।
भनेपछि छोरा एकजना। ए ल, अब अहिले हामी अन्तिमतिर आइसकेका छौँ। अब धेरै कुरा त गर्न बाँकी नै एउटै पोडकास्टमा नसकिएला। अब जाँदा जाँदै हजुरलाई अब केही अब अपकमिङ आउनेहरूलाई पनि केही भनिदिँदै, अब फेसलेस गर्नेलाई पनि सुझाव दिँदै, कसरी स्टार्ट गर्दा युट्युब च्यानल स्टार्ट गर्नलाई अब कन्टेन्ट क्रिएसनदेखि लिएर अब त राइटिङ पनि चाहियो, स्किल्स चाहियो, सबै कुरा यो चाहिँ कसरी तपाईँले गर्दा राम्रो हुन्छ भनेर भनिदिनुहोस्।
अब त्यो चाहिँ अब आफूले रिसर्च नै गर, होइन तपाईँले जस्तै यसले युट्युबबाट पैसा कमाहा भनेर युट्युब सुरु गर्नुभयो नि, तपाईँले भोलि च्यानल नबनाउनु कि, आज बेलुका गएर जिमेल एकाउन्ट बनाएर च्यानल नबनाउनु कि, तपाईँले चाहिँ के चिजमा काम गर्ने, एक महिना प्रोपर, एक महिना ल ठिक छ, एक महिना दिन सक्दैनस् भने हप्ता दिन दे होइन, प्रोपरली चाहिँ यो यसरी चल्ने रहेछ, यो चिजमा तपाईँको युट्युबभित्र नि अब थम्बनेल हुन्छ, त्यसले राम्रो रोल खेल्छ, त्यसपछि इम्प्रेसन कतिको गएको छ, अनि क्लिक थ्रु रेट भनेको तपाईँको थम्बनेलमा डिपेन्ड हुन्छ।
रिसर्चै
इम्प्रेसन मानौँ 1000 जना सामु गएको, त्यहाँ 10 भ्यू छ भनेको क्लिक थ्रु रेट त धेरै कम हो नि, अब त्यो चिज पनि थम्बनेलले सुधार्छ भन्ने चाहिँ ऱ्याङ्किङमा गइसकेपछि थम्बनेलको रोल हुन्छ। त्योभन्दा पहिले टाइटल, डिस्क्रिप्सन, ट्याग्स, यो चाहिँ सुरुमा चाहिँ म्याटर गर्छ। पछि पछि चाहिँ च्यानल अलिकति ग्रो अप भइसकेपछि चाहिँ मैले चाहिँ ट्याग्सहरू हाल्दिनँ, किनभने पहिला चाहिँ ट्याग्स हाल्दा डेडिकेटेड, जस्तै गेमिङ भनेर ट्याग्स हालियो नि, त्यो डेडिकेटेड गेमर्सहरू अथवा गेम सर्च गरेको सर्च इन्जिनै त हो, त्यो गेम सर्च गर्नेको अगाडि रिकमेन्डमा जाने हो। पहिला चाहिँ जेन्युन अडियन्सबाट जाओस् भनेर ट्याग हालिन्छ, त्यो भनेको पाथ जुन ट्याग हालिन्छ त्यो पाथमा मात्रै लान्छ भन्ने टाइपको छ होइन।
अनि त्यसपछि हल्का च्यानल ग्रो भइसकेपछि चाहिँ मैले ट्याग हटाइदिन्छु कि अब चाहिँ डेडिकेटेडमा नजाओस्, अब ओपनली जाओस्, जसलाई पनि रिकमेन्डमा जाओस्, इन्ट्रेस्टेडले चाहिँ क्लिक गरोस्। किनभने कोहीलाई त अब म गेमिङ हेर्छु भन्नेलाई त जाँदैन नि त हाम्रो भिडियो, किनभने हाम्रो ट्याग त गेमिङलाई मात्रै छ। अब तपाईँले गेमिङ अहिलेसम्म हेर्नु भएको छैन, आज गएर यसो गेम हेर्नु पऱ्यो भन्यो भने त्यो ट्याग राखेको चाहिँ च्यानल सकेसम्म नआउला जस्तो लाग्छ कि मलाई। अनि त्यो ट्याग नराखेको त तपाईँको गेमिङ पनि आउन सक्यो, जे पनि आउन सक्यो। त्यो युट्युबले कुन जनरमा कुन अडियन्समा फाल्ने भन्ने नै ट्याग र डिस्क्रिप्सन टाइटलले हो।
सुरुमा चाहिँ हामीले त्यो ट्याग राख्ने बेलामा के अब फर इक्जाम्पल भर्खर ग्रो गर्दैछौँ भने त हामी चाहिँ 50वटा ट्याग हाल्छौँ नि त, त्यसलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
धेरै मैले त एसइओ रिलेटेड त्यो प्लेलिस्ट कति बन्छ नि होइन, प्लेलिस्ट चाहिँ यति दुई चारजना म्याक्सिमम् त इन्डियनहरूकै आउँछ क्रिएटरहरू, इन्डियन क्रिएटरहरूको, त्यो नि हेर्छु। नेपाली इनडेप्थ स्टोरी र अर्को कसको पनि एउटा युट्युब रिलेटेडको कोर्स थियो नि, म युट्युबमै छु, मैले युट्युबमै कमाइरहेको छु, तैपनि उसको सब्सक्रिप्सन लिएर हेरेँ कि केही नयाँ चिज सिक्न पाइन्छ कि भनेर। कन्ट्रोभर्सीमा पनि परेँ, यो भित्र त यो कमनली जसले नि भनिदिन्छ टाइपको कन्टेन्ट छ, चित्त बुझेन भन्ने टाइपको रिभ्यूहरू दिएँ।
अहिले त अब च्याट जिपिटी क्लास भनेर पनि कति धेरै आउँछ नि अहिले त, मैले हेरेर आउँछु क्या।
क्लास म खै त्यो ऊ नै लाग्दैन। अनि आफैले नै हेर्ने हो, गर्ने हो। अनि ट्यागको लागि चाहिँ मैले ऱ्यापिड ट्याग भन्ने एउटा एआई छ, त्यो युज गरेर चाहिँ टाइटल ट्याक्क पेस्ट गर्दैछ उसले आफै ट्याग बनाइदिन्छ, चित्त बुझेन फेरि अर्को बना भन्न पाइन्छ, त्यो बनाउने अनि मेन मेन तान्ने हाल्ने, त्यसरी चाहिँ गर्छु मैले। त्यो चाहिँ ट्यागको डिस्क्रिप्सनको चाहिँ सर र डिस्क्रिप्सनमा मेन रोल हुन्छ जस्तो लाग्छ। जस्तै तपाईँले पब्जी हान्नुभयो भने पब्जी सर्च गर्दा युट्युबले आफै साइड साइडमा अरू के के थपेर सर दिन्छ नि, यति धेरै रिकमेन्डेड गर्छ नि, त्यो नै मैले डिस्क्रिप्सनमा हालिदिन्छु क्या, फोटो खिचेर कपी गऱ्यो हालिदियो त्यो गरेर। अनि पब्जी गेमिङ, पब्जी स्ट्रिमिङ, त्यो धेरै 10वटा जति आफूले पहिला मेन ट्याग बनायो, त्यो मेन ट्यागको पछाडिको लामो ट्याग फेरि त्यसले 100वटा दिन्छ नि, त्यो 100वटामा फिल्टर गरेर 50-60वटा चाहिँ डिस्क्रिप्सनमा खेलिदिने, त्यसरी चाहिँ गर्छु।
ए ल, अब यो सकिनुभन्दा अगाडि एउटा चाहिँ हजुरलाई चाहिँ होइन, हाम्रो चाहिँ त्यो अघि नै भन्नुभएको थियो नि, घरभित्रै बसेर कमायो भन्दाखेरि छुट्टै कुराहरू आउँछ, यताउति आउँछ,
आयो नि मलाई स्टिल अझै पनि म कसैलाई देखाउनु पनि छैन, मैले कमाउँछु, मेरो ब्याङ्क एकाउन्टमा आउँछ, कसैले मलाई नराम्रो भन्न पनि सक्दैन, ट्याक्स काट्छ मजाले बगाइदा युट्युबको पैसाको 5% ट्याक्स काट्छ होइन, काटेरै आउँछ पैसा, अमेरिकामा छुट्टै काट्छ, नेपालमा छुट्टै काट्छ, ट्याक्स काटेकै देख्दा तिनीहरू तर्सिन्छन् जसले यो भन्छन् होइन।
ट्याक्स काटेरै आउँछ, खै छुट्टै काट्छ।
त्यो नराम्रो माने नराम्रो मान, मलाई नराम्रो भन्छ भने तिमीहरू नै नराम्रो हो भनिदिन्छु। अलिकति भित्रै बसेर कमायो भने ग्याम्ब्लिङ, 1xको एजेन्ट भन्ने त्यो यसरी डाइरेक्ट एक दुईजनाले पढेको मान्छेले पनि सोधेको छ, सँगै पढेको साथीले सोधेको छ कि त्यो कति बुर्बक होला, नाम त लिन मन लाग्दैन, त्यसलाई सम्झिँदा त नि मेरो साथी होस् जस्तो लाग्छ कि घर बसेर यो कमाहा भन्दैमा 1xको एजेन्ट बन्नुपर्छ भन्छ।
यताउति एउटा फ्रिज किन्न नि सकिँदैन, फ्रिज किन्न ल्याउँदा नि बाटोबाट यसले त यही पैसा
फेरि हाम्रो घरमा चाहिँ जो आयो भने मैले फेरि क्रिएटरहरू काठमाडौँबाट पनि हाम्रो धेरै, अहिले म चाहिँ क्रिएटर, अहिले मेरो अझै प्रोजेक्ट चाहिँ एउटा चाहिँ हामी काम गर्दैछौँ, 2 वर्ष भइसक्यो, त्यसमा फाटिसक्यो हाम्रो, एकदमै फाटिसक्यो, तैपनि छोडेको छैनौँ, पैसा हालेहा डुबाहा हालेहा डुबाहा। जिडी र म पार्टनर छौँ, गणेश जिडी चिन्नुहुन्छ होला, मजाले लम्बाउनु मन छ भने लम्बाउनु मिल्छ है, किनभने नेट चलेको छैन, म त फ्री नै छु।
भन्नु न भन्नु गणेश जेठी।
अनि त्यसपछि हामीले चाहिँ मैले दुई वर्ष अगाडि 22को अन्तिमतिरै हो लुडो एप बनाउने चाहिँ प्लान गरेर एउटा प्रोपर प्लानिङै सहित लेखेरै यस्तो यस्तो छ गरौँ त के छ विचार भनेर जिडीलाई प्रस्ताव राखेको थिएँ। त्यो ओके भनेर हामी दुइटाले गर्दैछौँ। पहिला विक्रम थियो, विक्रम चाहिँ बिचमा कस्तो भयो भने एउटा डेभलपर हायर गरेर स्यालेरी दिएर राखेर गरियो, त्यो गर्दाखेरिमा बिग्रियो काम, 4-5 लाख रुपियाँ गयो। अनि त्यसपछि हामीले चाहिँ त्यो चिजलाई फेरि रिमेक गर्ने, यो त पैसा फालेर छु भएन भनेपछि अनि विक्रमले चाहिँ अलिकति त्यो चाहिँ अलिकति एउटा के स्टेजबाट निस्किएको छ कि त्यो अलि अर्कै छ, साथी पनि अर्कै टाइपको साथी छ। अनि म चाहिँ हुन्न होला यार केटा, अबकोमा चाहिँ म हुन्न होला, म निस्किन्छु होला। ओके ठिक छ निस्किन त, तँलाई तेरो इन्ट्रेस्ट हो, हामीले चाहिँ एप्रोच राखेर आएको हो त, निस्किनु भन्छ भने निस्कि, त्यसलाई समस्या छैन, पछि फेरि जोइन भइहालिन्छ केही न केही काममा भनेर भने। अनि त्यसपछि ऊ निस्क्यो, फेरि हामीले रिइन्भेस्ट गरेर काठमाडौँको अहिले कम्पनीलाई नै डाइरेक्ट प्रोजेक्ट ह्यान्डओभर टाइपले नै कन्ट्र्याक्ट बेसमै गरेका छौँ। काम अब अन्तिम फेजमै छ, त्यो निस्केपछि त्यसलाई चाहिँ राम्रोसँग मार्केटिङ गर्नुपर्छ भन्ने चाहिँ हो। अनि मैले चाहिँ फेरि नेपालमा चाहिँ बिजनेस गर्नु चाहिँ मैले पहिला पनि फेन्सी गरेँ, स्टुडियो गरेँ, पैसा बाबा मम्मीको भ्याएँ पनि, बाबा बिहा गरेको न पैसा छ, फ्यामिली सिचुएसन त्यस्तै हो। अलिकति पुर्खौली जग्गा चाहिँ थियो 4-5 कट्ठा, एक कट्ठा बेचियो, ऋण सिन तिरियो, पछि आफै गर्दै गइयो। अहिले चाहिँ सबैजना ह्याप्पी नै हुनुहुन्छ, घरसर बनाइयो, गाडीसाडी किन्ने थियो, गाडी खाइदिए, फटाहरू रहेछन् भन्ने थाहा भयो, फटा रहेछन्। हामी अब सोझो मान्छे, यति पैसा कमाउने योबाट थाहा, पैसा कमाऊँ भन्ने भयो, त्यता लागियो। गाडी बाबालाई किनिदिएको थिएँ, गाडी चाहिँ पास गर्न सकेन। अहिले अदालतमा मुद्दा लडिरहेको छु, चेक अनादरको मुद्दा हालेर बसिरहेको छु, 2 वर्ष भयो, लाखेर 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 भइरह। अब बिस्तारै फेरि होला, गरेला, किनिएला, आफ्नो ठाउँमा छ।
मेहनत गरेपछि चाहिँ अवश्य
अहिले चाहिँ ओभरअलमा भन्नुपर्दा फ्यामिली पनि खुसी, बाहिर जान चाहिँ इन्ट्रेस्ट पहिला चाहिँ धेरै नै भएको हो। अब वाइफको चाहिँ 18मै बाहिर अस्ट्रेलिया रिजेक्ट भएको। म त पढाइमा लम्पटै हो, मलाई मतलबै छैन, कति पढायो भनेर सोध्छन्। अब कतै अब यो कस्तो हुँदो रहेछ भने IT जस्तै मान्दो रहेछ कि मान्छेले युट्युबबाट पनि अलिकति, तर IT त होइन नि त, IT त होइन नि त।
एडिटिङ सेडिङ यताउति गरेर।
कतै ब्याङ्कतिर गयो भने नि म्यानेजरले चाहिँ अब आएको ट्याक्स त काटेको त देखिया हुन्छ नि त, यसको त यति ट्याक्स काटे महिनामा, महिनावारी ट्याक्स काट्ने हो, रेभेन्यू आउने नि महिनावारी हो, यतिको ट्याक्स तिरेको मान्छेले यसले चाहिँ के गरेर पैसा कमाइरह त भन्ने टाइपले चाहिँ अनि म्यानेजरले नै बोलाएर सोध्छन् कि मलाई दुईवटा ब्याङ्कबाट म्यानेजरले नै बोलाएर सोधे। अनि IT पढ्नु भएको त होइन, कति पढ्नु भयो भने मैले +2 मात्रै पास गरेँ हो भन्दा मान्छेले कस्तो गर्छ कि IT पढेकोले अलिकति पढेकोले मात्रै गर्न सक्छ कि भन्ने छ। तर पढाइ चाहिँ म्याटर गर्दैन, तर बुझ्ने चाहिँ हुनु पऱ्यो। 1-1.5 वर्ष चाहिँ मजाले योबाट पैसा आउँदैन नै भनेर गर्ने हो, पछि काम गर्दै गएपछि त आफ्नो टाइम नै मोनिटाइज हुने त हो। पछि सुरुमै मोनिटाइज भनेर लागेर चाहिँ कति मैले त मेरो हातबाट मैले 2 वर्षमा 20-25वटा युट्युब च्यानल मोनिटाइज गरेँ, मेरो बाहेक साथीहरूको, मामादेखि लिएर अब दाजुभाइहरूको, उनीहरूले चाहिँ पैसाको लागि आए, यसो ट्राई गरेँ, हुँदै अभियसली पैसाको लागि आएपछि हुँदै हुँदैन कि युट्युब तुक्कै लाग्नु पऱ्यो कि होइन भने लङ टर्म जान्छु भनेर चाहिँ पैसा कमाउन आएर मात्रै चाहिँ हुँदैन। त्यसलाई चाहिँ एउटा घर यसो 1 घन्टा किटिकिटिक गरेर त कहाँ पैसा हुन्छ त नि। हामी घन्टै पछि एनालाइटिक्स हेर्छौँ, उनीहरू दिनमा एकचोटि झुकेर हेर्छन्, अनि त्यो चिजले त मान्दै मान्दैन चाहिँ जस्तो लाग्छ। फेस कन्टेन्ट हो भने चाहिँ फेस भ्यालुले चल्ने हो, जस्तै जिडीको विक्रमको टक्क फोटो देखेपछि मान्छेले क्लिक गर्छ भन्ने हिसाबले चल्ने। हाम्रो त फेसै छैन त, कसलाई हेर्ने हो र त्यहाँ?
अहिले त अनि जिडीको त फेरि अहिले त कन्टेन्टहरू पनि अलिकति राम्रो राम्रो हुँदै गयो पहिला।
प्रडक्सन उसले सबै इन्भेस्ट गर्दैछ प्रडक्सनमा, क्यामेरा, लाइट नै त्यतै। उसलाई चाहिँ प्रडक्सनमै इन्ट्रेस्ट छ कि, उसलाई फिल्म मेकिङ रिलेटेड, फिल्म मेकिङ नै पढिरहेछ, त्यसको पनि राम्रै छ, गर्छ त्यसले राम्रै गर्छ।
स्टडी पनि गरिरहेको थिएन, के स्टडी गर्दैन पढिरहेको। भनेपछि तपाईँको अब एउटा चाहिँ मैले युट्युब कम्युनिटीको बारेमा क्वेसन सोध्छु। युट्युब कम्युनिटी चाहिँ तपाईँलाई कस्तो लाग्छ नेपालको चाहिँ? हेऱ्यो म चाहिँ मेरो तर्फबाट हेर्दाखेरि चाहिँ खासै त्यस्तो युट्युब कम्युनिटी स्ट्रङ छ जस्तो लाग्दैन एउटाले अर्कोलाई चाहिँदाखेरि। हजुरको अनुसार हजुरले अब अहिले धेरै भिजन
हामीलाई त त्यो कम्युनिटी चाहिन्न होइन, फेसलेसलाई त्यो कम्युनिटी चाहिन्न, बिल्डअपै चाहिन्न कि। हामीले चाहिँ जस्तै एउटा रोल खेल्दैन त भन्ने पक्षमा पनि हामीलाई त रोल कसैको चाहिएको पनि छैन होइन। अनि यसो बुझ्दै जाँदा केटाहरूको अब ठुल्ठुलै अब फेम भयो कि क्रिएटरहरू 10-15 जना मजाले कनेक्सनमै छन्, बोलिन्छ उ गरिन्छ, तर खै बिल्डअपै कम्युनिटी भनेर कम्युनिटी चाहिँ हो, बोलाउँदा देखभेट हुन्छ, तर त्यस्तो त्यो तपाईँले भने जस्तो टाइपको गुड भाइब्स चाहिँ मैले नि ग्र्याब गरिनँ केटाहरू।
अब यही इन्डियामा हेर्दाखेरि अब अस्ति एउटा केस हुँदाखेरि पनि त्यो कतिवटा उसमा त्यो हसलमा के त्यो ऱ्यापको सिनमा यताउति हुँदाखेरि पनि पुरै उस कपिराइट हानिदिँदाखेरि पनि 50वटा भिडियोमा पनि पुरै कम्युनिटी उठेर 50वटा भिडियो कपी स्ट्राइक हटाएर युट्युब च्यानलले फिर्ता ल्याइदियो। त्यहाँ चाहिँ त्यो लेभलको चाहिँ यहाँ चाहिँ
त्यो लेभलको चाहिँ अलि छैन। हाम्रो यो युट्युब च्यानल ह्याक, फेसबुक एकाउन्ट ह्याकदेखि लिएर यो सबै हेर्ने चाहिँ हाम्रै पेटेन्टी छ एउटा, हाम्रो मेरो त दाइ नै होला, तर हाम्रो यो साथी भइसकेपछि मतलब हुन्न, किशोर उपाध्याय छन् काठमाडौँमा, ऊ पढि पनि रहेछ, मास्टर्स कि ब्याचलर के पढिरहेछ। उसले नेपालको कम्युनिटीको सबै युट्युब च्यानलहरू म्याक्सिमम् ब्याक ल्याउने, रतनदेखि लिएर जिडीदेखि लिएर या हाम्रो अनिल सुनारहरूदेखि लिएर सबै होरा दाईको नि त्यो उसैले हेरे हो जस्तो लाग्छ, म्याक्सिममको उसैले नै गर्छ कि।
अस्ति हो र दाइको नि
अनि मतलबै छैन हाम्रो त ह्याक भएन बालै भएन भन्ने टाइपको हुन्छ। ठुल्ठुलो फेम धेरै भएको त अभियसली उनीहरूलाई त तिनिक्क हुन्छ क्या एकचोटि। हामीलाई कहिलेकाहीँ युट्युबको चाहिँ के छ भने मैले एक्सपिरियन्स गरेको रियुज कन्टेन्ट हानिदिने, च्यानल डिमोनिटाइज गरिदिने, अनि त्यसपछि हचुवामा कपिराइट हानिदिने, अनि दिमाग खराब, अनि एक हप्तासम्म लाइभ गर्न नमिल्ने। हाम्रो त कुनै कन्टेन्ट त लाइभ गर्ने खाले कन्टेन्ट छ होइन, अनि एक हप्तासम्मै लाइभ गर्न नमिल्ने। अब रेभिन्यू त एक हप्ताको लस भयो, च्यानलको डाउनफल भयो, त्यो पिकअप गराउनै एक महिना लाग्छ एक हप्ताको डाउनफल नै। त्यो भएको भएर अनि केही गर्नै पर्दैन, अपिल गरिदियो, सरी हाम्रो मिस्टेक भयो चाहिँ तपाईँको स्ट्राइक अथवा रियुज कन्टेन्ट ब्याक भयो, तपाईँको च्यानल रिमोनिटाइज भयो भनिदिन्छ, इजी छोडिदिन्छ। एक हप्तासम्म लाइभ एसेस नै छैन क्या अब, त्यहाँ दिमाग खराब हुन्छ। आफ्नो मिस्टेक छैन, युट्युबको मिस्टेक छ। मैले 4-5 चोटि फेस गरिसकेँ मेरै च्यानलहरूमा, दिमाग खराब हुने। अनि त्यो भएपछि अनि यस्तै हो युट्युब अब भन्ने लाग्छ कि गर्दै गएपछि
भनेपछि अब त्यो फ्यान फेस्ट तपाईँलाई हुनपर्छ जस्तो लाग्छ युट्युब फ्यान फेस्टहरू यताउति वर्षमा एकचोटि युट्युब गेमरहरू।
त्यो भइदियो भने त दामी नै। मलाई कम्युनिटी चाहिँ बनेको चाहिँ राम्रो लाग्छ, सबैजना चट्ट बसेर अझै युट्युबर युट्युबर मिलेर एउटा सो गर्ने हो भने केटाहरूको चाहिँ लगावै मजा मजा हुन्छ।
अब हजुरले चाहिँ अन्तिममा अब फर इक्जाम्पल म अब गेमर त बन्न लागेँ, तर मेरो फ्यामिलीले त मलाई सपोर्ट गर्नुहुन्छ गर्नु त थाहा हुँदैन।
हजुर, अंश दाईको राम्रो इक्जाम्पल छ त। अंश दाईले घर छोडेर गर्नुभएको हो त त्यतिखेर।
त्यसरी नै चाहिँ हजुरले चाहिँ अब कसरी चाहिँ गर्ने, अब अंश दाईलाई मात्रै भन्दा पनि नर्मली चाहिँ हामीले गरेर कन्भिन्स गराउने हो कि अब सुरुमा चाहिँ यस्तो यस्तो हुन्छ र सम्झाएर बुझाउन सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अहिले त गेमिङ जनरमा छिर्नलाई धेरै सजिलो छ, किनभने एचिभमेन्ट देखाउन सकिन्छ। ए ऊ डिआरएसले 2 करोड लिएर आयो भन्न सकिन्छ होइन। अनि त्यसपछि ऊ होरा दाईले घर बसेर 8-10 लाख कमाउनु भयो भन्न सकिन्छ, घरै किन्नुभयो काठमाडौँमा भन्न सकिन्छ।
घरै किन्नुभयो भने
हाम्रो पालामा त कहाँ गेम खेल्ने हान्थ्यो त,
अझै पनि हान्छन् हामी त, हाम्रोतिर चाहिँ है
हान्छन्। अनि त्यो भएर अहिले बुझाउन चाहिँ कन्भिन्स गर्नु चाहिँ सजिलो छ। अनि अलिकति गेम मात्रैले पनि हुँदैन, बोली बिकाउन सक्नुपर्छ।
हुँदैन जस्तो लाग्छ।
अब हामी पहिल्यैबाट सोझो पढाइ बिग्रे पनि त्यो कक्षामा फटा भन्ने शब्द चाहिँ हुन्थेन, फर्स्ट बेन्चीमै बस्ने, पढ्न चाहिँ लाँदै पास मात्रै हुने। 12मा 44% ल्याएर पास गरेँ अब मैले। अब त्यो पढाइको त कुरै गर्नु, कोहीले पढाइ रिलेटेड सोध्छन् मलाई नसोध भन्छु कि मैले। अनि त्यो भएर अलिकति बोल्न चाहिँ उटपट्याङ बोल्ने भयो भने चाहिँ दामी हुन्छ जस्तो लाग्छ।
हामी चाहिँ क्रिन्जै बन्न पर्ने हो भनेपछि
किनभने क्रिन्ज भनेर मुखै छान्न पर्छ भन्ने नि छैन।
होइन, मुख छाड्न चाहिँ मैले क्रिन्ज भन्दिनँ, जे भने उठपट्याएकै कसैलाई नपच्ने कुरै गर्नु पर्ने रहेछ कि।
त्यो अलिकति उटपट्याङ के उठफौलो हुनु पऱ्यो कि अलिकति मान्छेमा। म त अहिले होला बरु अलिकति फेटाफेटी बोल्ने केटाहरूको सङ्गतले, नत्र पहिला त जिरै हो नि। पहिलाको स्ट्रिम हेर्नु त के हेर्थ्यो होला मान्छेले जस्तो लाग्छ कि मलाई। मैले पुरानो भिडियो आफ्नै हेर्दा केही छैन, गेमै खेले, न गेम गतिलरी खेल्न आउँछ न बोल्न आउँछ, किन हेर्ने त मलाई मान्छेले?
हामी
त्यो आफ्नो मिस्टेक्स आफूलाई थाहा छ, ठिक छ स्विच भइदिए, युट्युबमै गर्न मन छ भने अरू कन्टेन्टतिर स्विच भयो भनेर माइन्डले नै भने स्विच भइदिएँ।
युट्युबको अल्गोरिदम चाहिँ राम्रोसित बुझ्नुपर्ने रहेछ,
एकदम अहिलेसम्म त मैले 10% बुझ्या होला होइन, धेरै चिज बुझ्यो।
स्टडी नै गरेर।
अलग अलग फिल्डमा अलग अलग एक्सपिरियन्स चाहिँ दामी हुन्छ, एक्सपिरियन्स चाहिँ अलग अलग्गै हुन्छ। किनभने गेमिङ जनरामा छुट्टै हुन्छ, फेसलेसको पनि डिफ्रेन्ट कन्टेन्टमा थुप्रै हुन्छ। अनि एउटा च्यानलमा मात्रै हुक भएर बसेर नि मजा चाहिँ लाग्दैन, किनभने अब त फुल बिजी हुने, अब नि बिजी भएर भएन र रेभेन्यू जेनेरेट गर्न सकेन भने चाहिँ अब चाहिँ अप्सन छैन। किनभने अब 26-27 वर्ष पुगियो, अनि अब विदेश जाऊँ, अस्ट्रेलिया अमेरिकाले भिजै दिँदैन, अब जाने भनेको नर्मल ऊ कन्ट्रीहरू नै हो, गल्फ कन्ट्री, नत्र सकेसम्म युरोप, त्यही हो।
दुबई कतार।
अब त्यहाँ गएर यत्रो अब बच्चामा त बारीमा गइएन हेर्नु, जति फाइनेन्सियल इस्यु आए पनि बारीमा कहिले नि गइनँ, परिवारले नै फोर्स गरेन कि।
म पनि सेम,
अनि त्यसपछि बरु एक महिना लाएर पैसा जम्मा गर्ने, त्यो सोल्डरिङ आइरन पेस्ट किन्ने, घरको रेडियो हुन्छ कि टिभी हुन्छ, भाङभुङ पार्ने, गाली खाने, त्यति नै गरेर हुर्केको हो। अनि पछि अनि बारीमा चाहिँ कहिले नि बारी र गोठहरू गाई दुहुनेदेखि लिएर मलाई त्यस्तो एक्सपिरियन्स चाहिँ छैन।
म पनि बच्चै थिएँ, कसला चाहिँ बच्चेँ।
जति नै क्राइसिस, फाइनेन्सियल क्राइसिस भए नि बाबा मम्मीले चाहिँ ट्राई समथिङ न्यू, विदेश चाहिँ जान नदिने। बाबा 12-13 वर्ष विदेश गएर आउनुभयो, एउटा स्टेजमा फाइनेन्सियल राम्रो पनि बनाइसक्नु भएको थियो।
ए
त्यो पहिला पहिला त हामीले गाडी कार हुन्छ नि, कार त्यो लात्ताले हान्छे कराउँथ्यो नि पहिला पहिला। त्यो बाबाले घर गाडी आँगना ल्याएर गाडी राख्नुहुन्थ्यो, दुई तिनवटा गाडी थियो कि, बसहरू पनि थियो, पोखरा चल्ने बस अनि यता रुटहरूमा चल्ने बस अनि प्राइभेट कार पनि थियो। हामीलाई के थाहा थियो के हो, भ्यालु नै छैन 2-3 मा पढ्दा के थाहा थियो भने लात्ताले हान्दा कराउँछ भन्ने, भक्क लात्ताले हान्ने भाग्ने, त्यति थियो कि। अनि त्यसपछि चाहिँ पछि आफै आफै बिग्रिँदै गयो फाइनेन्सियल, अनि बिग्रिएर आयो। मैले चाहिँ अब एउटा पोस्ट हाल्दैछु होइन सोसल मिडियामा, म पहिला कस्तो ठाउँमा बसेर अहिले चाहिँ आफैले गरेर फ्यामिलीलाई मैले कहाँ लिएर आएको छु भनेर एउटा पोस्ट चाहिँ हाल्छु। म चाहिँ हाल्न मन पहिल्यैबाट थियो। म त्यो कि मलाई त अझ त्यो जुन बेलामा म 9 घन्टा स्ट्रिम हान्दा बिहान जुरुक्क उठ्यो, खाजा खायो, अनि ठुलमम्मीको अथवा साथीको घर गयो, स्ट्रिम हान्यो, भात खान फेरि आयो, फेरि दिउँसो गयो, फेरि हान्यो, राति 12 बजे आउँदाखेरि त्यो चाहिँ मलाई भ्लग बनाउन अहिले मैले चाहिँ त्यो चिज चाहिँ अब जति गरे पनि पाउँदिनँ नि त, त्यो त देखावटी भयो नि त अब भ्लग बनाएर त्यो चिज देखाउन त। तर त्यो बेलाको रियल चाहिँ मलाई नै मैले त्यो ब्याड टाइम चाहिँ यस्तो थियो यार भन्ने चाहिँ मैले चाहिँ मिस गर्छु। त्यो घर चाहिँ छ के अझै नै होइन, घर बनाएको मैले धेरै नै भएको छैन, 3 वर्ष भयो, 3-4 वर्ष।
ए
मैले आजै हो कि यहाँबाट हुर्क्या हो कि भन्नाले बिहा मैले बिहा गरेर यहाँभित्र हो कि बुढीलाई यहाँभित्रको हो।
ए
अनि अहिले चाहिँ यो घर अहिले यो बनाइयो, यहाँबाट निस्केर आएको हो कि। यो चाहिँ मैले यो फोटो चाहिँ मैले प्रिन्ट गरेर आफ्नै कोठामा राख्ने प्लानमा छु कि। अनि मैले आज सम्झेर विक्रम हिँड्न जाऊँ भने अनि गएर फोटो खिचेर राखेँ। यो चाहिँ प्रिन्ट गरेर लान्छु भनेर सोचेको छु। दुई तिनवटा फोटोहरू छ विक्रमले नि त्यो रुटिन अफ नेपाल बन्दमा नि फिचर भएको त्यसले हालेको फोटोहरू, त्यो लुम्बिनीतिरको कता कताको रुटिन अफ नेपाल बन्दमा म अहिलेसम्म फिचर चाहिँ भएको छैन।
मैले हजुरकै देखेको थिएँ। कसको चाहिँ मैले देखेँ? ए तपाईँको त उसमा देखेको मैले, के अरे रुटिन बनाउँदामा चाहिँ होइन, त्यही त्यो तपाईँले त्यो तपाईँ चाहिँ उसमा हो कि कसले हालेको थाहा छैन, मैले दाइले हाले जस्तो लाग्थ्यो।
एनइबीले नि हालेको क्या हो।
एउटा दाइ हुन्छ मनोज खड्का नि, त्यो दाइले सेयर गरिराख्नुहुन्छ कि यस्तो न्युजहरू। तपाईँले त्यो समाजसेवीवाला भिडियो फोटो चाहिँ दिए जस्तो लाग्थ्यो मलाई।
मैले त डोनेसन गरेँ नि, सियोनालाई राम्रै गरियो, च्यारिटी गरिदिने, पट्यापुट्ट उठाइदिने, अनि उठेर आफूले थप थप गरिदिने, हालिदिने चाहिँ मजा लाग्थ्यो।
डोनेसन गरेको फोटो चाहिँ देखेँ।
मेरो युट्युबको कम्युनिटीमा एभ्री पोस्टहरू छ, अनि फेसबुकमा पनि एभ्री पोस्टहरू। कस्तो भने सबभन्दा नराम्रो चाहिँ पैसा उठाएर यसले खायो भन्ने हुन्छ नि, त्यो चाहिँ मलाई कसैले नै भन्न सक्दैन कि, किनभने मैले मिस्टर मानेको च्यानल ला भनेर आइडी पासवर्ड दिएर त्यसको लाइफ टाइम अर्निङ हेर, अनि मेरो कम्युनिटी र फेसबुकको पोस्टमा गएर मैले कति डोनेसन गरेँ जोडेर हेर भनिदिन्छु कि मैले।
हो,
मलाई कसैले खायो भन्नै सक्दैन। मैले युट्युबबाट मिस्टर मानेबाट कमाएको भन्दा बढी मैले डोनेसन गरेको छु भने मैले कसरी खाएँ त नि, त्यहीँ हो त च्यारिटी गर्ने, अन्त त प्लेटफर्मै छैन नि, फेसलेसमा के कहाँ च्यारिटी गर्ने त कुरै भएन नि। त्यो भएर त्यो चाहिँ भन्छ मान्छेले खान्छ यसले भन्छन् नि, त्यो चाहिँ मलाई फेरि अर्कालाई मारेर अर्कालाई ठगेर चाहिँ त्यो आफूले दुःख गरेर आफूले आफ्नो पारा देखेर आएको भएर होला मान्छेलाई चाहिँ बरु दिन सके दिने, नसके त्यो अर्कालाई उठाएको पैसा खाने चाहिँ मलाई चाहिँ रद्दी लाग्छ, बरु नगर्ने नि त्यो चिज। अहिले 1-1.5 वर्ष 2 वर्षै भयो मैले कसैलाई पनि डोनेसन गरेको छैन। पहिला आफै अलिकति स्टेबल भयौँ, अब अर्को स्टेजलाई नै सोच्नु पऱ्यो नि त। पहिला त अब घरसर बनाउनु पर्ने थियो, अनि सबै पहिला स्टेबल गरौँ भन्ने भयो, त्यतिखेर अलिअलि गरियो, अब बिस्तारै गर्ने हो, राम्रै गर्दै जाउँ।
पुरै त्यो भनेपछि हजुरहरूले पुरै घरै लिएर अहिले मिडिया हाउसै जस्तो बनाएर
मिडिया हाउस होइन हाम्रो त रद्दी हो, यो त धेरै सफा हो, यो त स्वर्ग हो यार यहाँको त यार, कसम भने हाम्रो त बिजोग छ, 3टा रुम छ, बेड पनि छैन। अहिले धेरै खर्च नगरौँ न, किन खर्च गर्ने, हामी कामै छैन नि त।
कामै छैन कि लिएर कि बेड लिएर आयो भने त केटा लिएर सुताउनुको लागि मात्रै हो, सुताउनको लागि।
म्याट राखिदिएको छु, म्याटमा बस्ने हो। अनि अर्को रुममा खिच्ने एउटा छुट्टै सुट गर्ने रुम छ, अनि त्यहाँ यति रद्दी छ, चप्पलै लाएर घ्यास्रे घ्यास्रे हो, माटै माटो धुलै धुलो छ। हामीलाई मतलब कामसँग मतलब राखौँ न, सफा त पछि भइहालिन्छ नि भनेर
मान्छे आउँदा आफै सफा हुन्छ एक दिन बाद चाहिँ।
मान्छे त लानै हुन्न कि त्यहाँ त। हिजो गएर अझै त्यो एडिटर बस्ने रुममा हेरेको, त्यो एडिटर भाइले पनि सफा नगरेर चाहिँ यति बालुवा छ कुर्चीमा, कसरी लग्यो त्यो कोठाभित्र यति बालुवा थुप्रो के, त्यो चप्पलले लगेको त अलिअलि पो हुन्छ त यार, यति थुप्रो छ क्या त्यो कुर्ची मुनि, के गरे होला।
होइन सधैँ जाँदा जाँदाखेरि बस्दा बस्दा कटकट भयो होला।
ल, अब आज अब यति नै गरौँ, गरौँ।
4 पनि बजेछ।
ल, धन्यवाद, हजुरको समय मिलाइदिनु भयो।
हस्, धन्यवाद सबैजनालाई।
ल।